दर्शकवृन्द, जब हामी घुम्न भने दाङबाट विभिन्न ठाउँमा पुगेर रमाइला क्षणहरू प्रकट गर्दै थियौँ। यसरी घुम्दै र नयाँ नयाँ ठाउँको अवलोकन गर्दै गर्दा हाम्रो नजर एउटा सानो घरमा ठोकियो, जुन घरमा आमा छोरी मात्र बस्नु हुँदो रहेछ। यसरी घरमा आमाको हेरचाह गर्दै र अध्ययन गर्दै आइरहेकी यी बहिनीले जब आफ्नो बुवालाई सानैमा गुमाएको त्यो क्षण हामीलाई सुनाइन्, त्यसपश्चात हाम्रो टिमका केही साथीभाइले सानो सहयोग स्वरूप यसरी बहिनीलाई प्रत्यक्ष रूपमा सहयोग प्रदान गर्नुभयो अनि बहिनीले खुसी हुँदै आफ्नो मिठो आवाज पनि सुनाउन पुगिन्, जुन आवाज आज तपाईँ समक्ष प्रस्तुत गर्दछौँ। भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ र यी बहिनीलाई तपाईँ के भन्न चाहनुहुन्छ, कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया राख्नुहोला। अनि यसरी आमाको स्याहार गर्दै र घरका हरेक काम अनि आफ्नो पढाइलाई निरन्तरता दिँदै आइरहेकी यी बहिनी, त्यसै गरी उनै बहिनीलाई सहयोग प्रदान गर्ने यी साथीहरूको सम्मान तथा हौसलाको लागि यो भिडियोलाई धेरैभन्दा धेरै लाइक सेयर गरेर हरेक नेपाली समक्ष पुर्याइदिनुला भन्दै हामी लाग्छौँ यो छोटो मिठो कुराकानी र यो बहिनीको मिठो आवाज तपाईँमाझ प्रस्तुत गर्नतर्फ। तपाईँको बुवा चाहिँ बिदा कति वर्ष भयो?
अहिले 7 वर्ष भइसक्यो।
तपाईँ कति वर्ष हुनुहुन्थ्यो?
म 8 वर्षको।
अब धेरै पैसा भएर गर्न खोज्या पनि होइन, अब थोरै पैसाले भयो भने बहिनीलाई केही चाहिँ साथ मिल्ला भनेर त्यो गरेको हो।
मलाई प्रत्यक्ष नै भेटेर नै उहाँहरूले हौसला दिनुभएको लागि उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एउटा पठन पाठन गर्ने क्रममा उहाँलाई केही हेल्प मिलोस् भनेर मैले सानो सहयोग गर्ने जमर्को गरिराखेको छु। अब भन्ने गर्छ नि बुढा पुरानाहरूले एकदमै थोपा थोपा शीतको थोपा थोपा जम्मा गरेर घैँला भर्ने भने जस्तै अब पैसा भन्ने चिज एकजनाले मात्रै सहयोग गरेर एकैचोटि दिएर पनि नहुने हो।
मेरो बुवा आमा, मेरो बुवा पनि भएको भए आज उहाँहरूले पनि यसरी मलाई हौसला दिनुहुन्थ्यो होला होइन। आज मेरो बुवाहरू नभए पनि उहाँहरूले चाहिँ एउटा मेरो बुवा जस्तै माने होइन, मेरो दाईहरू जस्तै, तर उहाँहरूले चाहिँ एउटा मलाई हौसला दिएर चाहिँ मलाई अगाडि बढाउँदै हुनुहुन्छ।
बहिनीहरूको चाहिँ घरको पारिवारिक अवस्था, त्यसपछि अब यहाँ भौगोलिक बनावटले पनि एकदम टाढा दुर्गम जस्तो लाग्यो र बहिनीको चाहिँ पढाइकालाई अगाडि बढाउनको लागि केही राहत होस् भन्ने हेतुले मैले थोरै, धेरै नभए पनि थोरै भए पनि सहयोग गर्ने इच्छा जाहेर गरेँ।
ल हस्, हुन्छ, ल
बहिनीले चाहिँ पढाइलाई चाहिँ अगाडि बढाउनु होला।
ल राम्रो ल।
गोठालेको यस्तै छ जुनी, यस्तै छ जुनी, घाँस दाउरा जहिले पनि नगरी नहुने, वनपाखामा रोज्दै झरेको, कहिले सुख पाउने होला यो गोठाले जीवनमा, सधैँ पीडा पर्छ यो मनमा। धन्यवाद।
यति बेला हामी बागलुङमा छौँ। बागलुङको यो निसी खोला गाउँपालिकाभित्र पर्ने एकजना बहिनी, जो चाहिँ केही समय अगाडि गोठालो जिन्दगी बिताइरहेको बहिनीहरू, भाइरल बहिनीहरू, जसको चाहिँ बुवा बहिनीहरू सानो हुँदाखेरि बितेको र आमासँगै दुईवटा बहिनीहरू, अहिले एकजना बहिनीको बिहे भइसकेको रहेछ। यति बेला कान्छी बहिनी यहाँनिर पछाडि हुनुहुन्छ, रेबिका बहिनी। बहिनीले भेट्न आयौँ। भेट्न आइसकेपछि थोरै रमाइलो पनि गऱ्यो। यहाँनिर दोहोरी पनि गाउनुभयो, हाम्रो यता दाई हुनुहुन्छ यहाँ पछाडि, उहाँ दाइले चाहिँ दोहोरी पनि गाउनुभयो। हाम्रो साथी टिमहरू सबैले रमाइलो गऱ्यौँ। अनि यहाँनिर चाहिँ बहिनीको मम्मी हुनुहुन्छ, यहाँनिर मम्मी हुनुहुन्छ। योभन्दा अगाडि हामी यो ठाउँमा केही समय अगाडि आएका थियौँ। यहाँ पछाडि एकजना दाई हुनुहुन्छ यहाँनिर, उहाँ दाई हामीसँगै आएको थियौँ र बहिनीले अलिक पढ्दै हुनुहुन्छ। कति पढ्नुहुन्छ अरे?
10।
तपाईँको नाम के?
रेबिका।
रेबिका बहिनीले 10 पढ्दै हुनुहुन्छ। उहाँको पढाइ खर्चमा अलिकति सहुलियत होस् भनेर कहिलेकाहीँ हामीले कपी कलम किन्ने भए पनि सहयोग गर्ने गर्छौँ। र आज पनि दाइले म एउटा सानो सहयोग गर्छु, कपी कलम किन्ने भए पनि होला भनेर चाहिँ उहाँले भन्नुभएको छ। म थोरै यो दृश्य तपाईँहरूलाई देखाउन चाहन्छु। ल भन्नुहोस्, तपाईँले खास गरी बहिनीलाई सहयोग किन गर्दै हुनुहुन्छ, के हो तपाईँको सोच?
खास गरी बहिनीको अवस्थालाई बुझेर सानैदेखि चाहिँ दुःख पाएको अनि सानैमा चाहिँ बाबा बित्याएको हुनाले अनि पढाइ खर्चमा पनि अलिकति केही समस्या देखिरहेको हुनाले केही सहज होस् भन्नको लागि मैले सानो सहयोग गर्न खोजेको। र 3 वर्ष अगाडि पनि आएर मैले बहिनीलाई म आउँछु बिचमा आएर केही सहयोग गरौँला बहिनी, अनि त्यति बेला चाहिँ मलाई सानो कुकुर चाहिँ राखिदिनु, म लगेर जाम्ला भनेर आमाले पनि भने हुनाले बिचमा आउन चाहिँ म सकेन। त्यसैले चाहिँ अहिले आएको बेलामा यसो चाहिँ बहिनीलाई अरू केही सहयोग चाहिँ लिन नसके पनि सानो एउटा चाहिँ कापी कलमको लागि मात्रै खर्च होस् भन्नलाई मैले थोरै पैसा सहयोग गर्न खोजेको हो।
अब घुम्न आएछौँ हामी। घुम्न आएको बेलामा घुम्ने खाजा खर्च कटाएर म दिन्छु बहिनीले भन्नुभएको छ। अब यहाँनिर बेला हाम्रो टिम हुन्छ। ल सब तपाईँ यता आउनु, सबजना यता आइदिनु त, ल यता आउनुहोस् त, यता आउनुहोस् ल। हाम्रो टिम चाहिँ यहाँनिर अब जो चाहिँ हामीले चाहिँ विशेष गरी यो छुट्टीको समयमा घुम्न जाऊँ भनेर एउटा टिम बनाएर आएको थियौँ। घुम्दै क्रममा बाटोमा घर पऱ्यो बहिनीको, अनि भेटिरहेको बहिनी देखिरहेको आमाको माया लाग्यो अनि भेट्न खोज्यौँ। अनि दाइले चाहिँ त्यति बेला सहयोग गर्दै हुनुहुन्छ।
अब धेरै नभए पनि थोरैले भए पनि केही सहयोग होस्। अब धेरै पैसा भएर गर्न खोज्या पनि होइन, अब थोरै पैसाले भए पनि बहिनीलाई केही चाहिँ साथ मिल्ला भनेर त्यो गरेको हो। ल बहिनी है, यो मेरो तर्फबाट तपाईँलाई
धन्यवाद है।
ताली बजाइदिनु तपाईँ सबैले, धन्यवाद।
सहयोग छ है त।
के भन्नुहुन्छ त दाइलाई?
उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँले चाहिँ पहिलेदेखि नै उहाँले नै हो मलाई चाहिँ मैले हेरिरहेको थिएँ होइन। मेरो उस कमेन्टहरू पनि धेरै जसोले चाहिँ मलाई धेरै हौसला दिनुभयो। आज उहाँहरूले चाहिँ प्रत्यक्ष नै मलाई यसरी नै सहयोग गरेर होइन उहाँहरूले चाहिँ सार सपोर्ट दिँदै हुनुहुन्छ। मलाई प्रत्यक्ष नै भेटेर नै उहाँहरूले हौसला दिनुभएको लागि उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। अझै पनि जतिजना दर्शकहरू हुनुहुन्छ उहाँहरूको कमेन्टको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र साथै एकदमै मनैदेखि धन्यवाद दिन चाहन्छु कि म आदरणीय दाइलाई।
तपाईँको बुबा चाहिँ बित्या कति वर्ष भयो अरे?
अहिले 7 वर्ष भइसक्यो, म 8 वर्षको।
तपाईँ कति वर्ष हुनुहुन्थ्यो? ल यति बेला चाहिँ उहाँको जुद्धबहादुर दाईको सहयोग देखेर चाहिँ अर्को एकजना दाई जसले चाहिँ दोहोरी गाउनु मात्रै उहाँले पनि थोरै सहयोग गर्छु भन्नुहुन्छ। उहाँको तपाईँको नाम चाहिँ भन्नुहुन्छ?
मेरो दिलबहादुर गिरी, घर चाहिँ दाङ घोराई उपनगरपालिका वडा नम्बर 1 हो। म यसरी प्राय इन्डिया बस्ने, आज साथीहरूसँग भ्रमण जाऊँ त भन्ने सिलसिलामा थुप्रो ठाउँ घुम्दै आइयो। अनि एकजना भाइरल बहिनी हुनुहुँदो रहेछ, एकदम लगनशील, मेहनती र परिश्रमी, जसको परिवार एकदम दिदीहरू आमाहरूसँग एकदम दुःख सुख गरेर आफ्नो जीविकालाई एकदम अगाडि लैजाने, सहज तरिकाले लैजाने कोसिसमा सङ्घर्ष गरिराखेको मैले देखेँ। त्यसपछि गएर उहाँहरूसँग केही दुई चारवटा कुरा गर्दाखेरि एकदम लगनशील पनि है बहिनी, पढ्नमा पनि त्यस्तै राम्रो, अनि गएर के उहाँका कला प्रतिभाहरू पनि केही भएको, ताकि त्यसले गर्दाखेरि भोलि उहाँलाई अगाडि बढ्नलाई अलिकति हल्का सहुलियत पनि होस् र एउटा पठन पाठन गर्ने क्रममा उहाँलाई केही हेल्प मिलोस् भनेर मैले सानो सहयोग गर्ने जमर्को गरिराखेको छु। अब भन्ने गर्छ नि बुढा पुरानाहरूले एकदमै थोपा थोपा शीतको थोपा थोपा जम्मा गरेर घैँला भर्ने भने जस्तै अब पैसा भन्ने चिज एकजनाले मात्रै सहयोग गरेर एकैचोटि दिएर पनि नहुने हो। उहाँको वास्तवमा जीवनको एउटा हौसला प्रदान गर्नको लागि अब मलाई पनि एउटा इच्छा जाग्यो, त्यसले गर्दाखेरि मैले थोरै सहयोग गर्न चाहेँ बहिनीलाई त।
ल धन्यवाद, तपाईँलाई धन्यवाद है। तपाईँले सोचेको आँटेको कामहरू पुरा होस्।
म चाहिँ उहाँको पठन पाठनमा केही सहयोग पुगोस् भनेर मैले उहाँलाई चाहिँ
ल ल ल धन्यवाद।
धन्यवाद।
जति सक्यो यथाशक्ति सहयोग गरेको है।
ल ताली बजाइदिनु त तपाईँलाई। ल के भन्नुहुन्छ उहाँ दाइलाई पनि फेरि?
ल
उहाँलाई पनि विशेष त धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूले पनि यसरी नै मलाई भेट गरेर चाहिँ मलाई आज उहाँहरूले जस्तै मोबाइलमा जसरी हौसला दिनुभयो, प्रत्यक्ष रूपमा पनि उहाँहरूले यसरी नै हौसला दिनुभएको छ। उहाँहरूको माया यसरी नै रहोस्, उहाँहरूको त्यो इच्छा चाहना होइन, मेरो बुवा आमा मेरो बुवा पनि भएको भए आज उहाँहरूले पनि यसरी मलाई हौसला दिनुहुन्थ्यो होला होइन। आज मेरो बुवाहरू नभए पनि उहाँहरूले चाहिँ एउटा मेरो बुवा जस्तै माने होइन, मेरो दाईहरू जस्तै, तर उहाँहरूले चाहिँ एउटा मलाई हौसला दिएर चाहिँ मलाई अगाडि बढाउँदै हुनुहुन्छ। सायद मेरो प्रतीक्षामा धेरैजना हुनुहुन्छ होला यसरी आमा बुवाले चाहिँ रेबिका राम्रो होस् भनेर। आज मेरो मम्मी साथमा हुनुहुन्छ, उहाँले पनि एकदमै चाहना होला कि मेरो छोरी यस्तो होस् भनेर। तर पनि म एक दिन एक दिन सबै दर्शकहरूको माझमा चाहिँ
ल ल खुसियालीमा एउटा गीत सुनाइदिनु, हामी पनि ढिलो भएको छ है। ल एउटा गीत सुनाइदिनु उहाँहरूले सुन्ने गरी। ल
हे गोठालेको यस्तै छ जुनी, यस्तै छ जुनी, घाँस दाउरा जहिले पनि नगरी नहुने, वनपाखामा रोज्दै झरेको, कहिले सुख पाउने होला यो गोठाले जीवनमा, सधैँ पीडा पर्छ यो मनमा। धन्यवाद।
ल हस् धन्यवाद है आमा, पिर नगर्नु, बस्नु ल है, फेरि आएपछि गर्छौँ ल।
यता यता यता।
अब फेरि एक गीत सुन्नुभयो, फेरि एकजना हाम्रो सर हुनुहुन्छ, हाम्रो गाउँकै हेड सर हुनुहुन्छ, उहाँले पनि सहयोग गर्दै हुनुहुन्छ।
मेरो अन्तर्वार्ता नलिनु, म दिन्छु है।
तपाईँलाई चाहिँ सहयोग गर्ने सोच विचार कसरी गर्नुभयो त?
हामी चाहिँ यसो घुम्दै घुम्दै आएका थियौँ यतातिर। घुम्दै आउने बेला यहाँ चाहिँ एउटा यहाँ घरमा चाहिँ एउटा संयोगले चाहिँ पस्ने अवसर मिल्यो।
त्यस अवस्थामा बहिनीहरूको चाहिँ घरको पारिवारिक अवस्था, त्यसपछि अब यहाँ भौगोलिक बनावटले पनि एकदम टाढा दुर्गम जस्तो लाग्यो र बहिनीको चाहिँ पढाइकालाई अगाडि बढाउनको लागि केही राहत होस् भन्ने हेतुले मैले थोरै, धेरै नभए पनि थोरै भए पनि सहयोग गर्ने इच्छा जाहेर गरेँ।
ल हस् हुन्छ, ल ल ल राम्रोसँग ल पढ्नु होला।
बहिनीले चाहिँ पढाइलाई चाहिँ अगाडि बढाउनु होला।
उहाँ पनि टिचर हो फेरि है, टिचर हो, हेड सर, राम्रो हेड सर।
सर हेड सर राम्रो हेड सर भएको हुनाले एउटा शिक्षाको माहौललाई बुझेर होइन उहाँले पनि सहयोग गर्नुपर्छ भनेर शिक्षाप्रेमी भएर नै उहाँले हजुरको लागि
ल है, यो
ल आमा
थोरै धेरैको कुरा अलग हो तर सहयोग गर्नुभयो।
सहयोग बुझेर गरेर राम्रोसँग पढ्नु ल है।
नानी राम्रोसँग पढ्नु है।
ल।
है, पढ्नु पर्यो।
हामीलाई चाहिँ अब के गर्नु भने कुनै बेला त्यस्तो समस्या पऱ्यो भने अब हामीसँग त सबैसँग सम्पर्क हुँदैन, त्यस्तो गाह्रो भएको बेला कुनै बेला पढाइ खर्चमा त्यस्तो एकदमै समस्या पऱ्यो भने हामीसँग त्यस्तो धेरै भएर गर्न खोजे पनि होइन, हाम्रै छोराछोरी जस्तै लागेर, जस्तो कि अब मेरो छोराहरू तिमी बराबरकै उमेरको मेरो छोराहरू छन् होइन, अब कतिले राम्रो पढे होलान् कतिले नराम्रो पढे होलान्, भए पनि राम्रो पढ्नुपर्छ भन्ने चाहिँ मलाई एकदमै लाग्छ। दुःख सुख गरेर हामीले दुई चार पैसा कमाएर पढ्छन् भने त्यो हाम्रो खुसीको कुरा हो। हामीले पढ्न खासै सकेनौँ, त्यसैले पढ्नुपर्छ भन्ने मेरो एकदम उद्देश्य हो। त्यसैले चाहिँ तिमीलाई पढाइ खर्चमा कहिलेकाहीँ त्यस्तो समस्या भयो भने भाइ भेगबहादुरलाई चाहिँ खबर गरेर दाइ हामीले यति यति समस्या पऱ्यो, यस्तो यस्तो समस्या पऱ्यो भनेर कुनै बेला तिमीले त्यस्तो गुनासो गरेछौ भने हामी प्रत्यक्ष रूपमा यहाँ आएर तिमीलाई सहयोग गर्न नसके तापनि तिमीले चाहिँ एक भेगबहादुरको मार्फतबाट भए पनि मैले फेरि पनि कुनै बेला म तिमीलाई केही सहयोग गर्नेछु नानु है।